वियोगिन्यसि। अरे सखी, तिम्रो खानामा रुचि छैन, पिउनमा रुचि छैन, सम्पूर्ण संसारका विषय वासनाहरूदेखि अनासक्त भएर तिमी बस्दछौ। तिम्रो नासिकाको नाकको अगाडिको भागमा एकदम न्यूनता छाएको छ, अन्धकार अँध्यारो छाएको छ। मौन बसेर तिमीले सृष्टिलाई नै शून्य गर्दैकी छौ। त्यही भएर सखी, तिमी यसरी वियोगिनी किन बनेकी, भन न भन। श्री राधा रानीले भन्नुहुन्छ, अरे सखी, सङ्गम विरह विकल्पे वरमिह वरहो न सङ्गमस्तस्य एक एव सङ्गे त्रिभुवनम अपि तन्मयं विरहे। अरे सखी, जबसम्म परमात्मा परम सुन्दर ठाकुर श्री कृष्ण मेरा सन्निकट हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो, त्यो बेलामा मैले मात्रै आफ्नो अगाडि कृष्णको दर्शन गर्थे। अब त कृष्णको वियोगमा सम्पूर्ण जगत नै मलाई कृष्णमय लाग्न थालेछ। त्यही भएर मेरा प्राणनाथ मलाई छोडेर गएका छैनन्। तर हे सखी, तिमीहरूले आफ्नो आफ्नो सपनाको कुरा गर्यौ। सखीले सोधिन्, तिमीले केही पनि सपना देख्दैनौ? राधा रानी भन्नुहुन्छ, अरे सखी, तिमीहरू त धेरै भाग्यशाली रहेछौ। कृष्ण गएपछि तिमीहरूलाई निन्द्रा पनि लाग्छ, सपना पनि हेर्छौ। तर म सत्य भनौँ, कृष्णको गमन भएपछि मलाई एक दिन पनि निन्द्रा लागेको छैन। या पश्यन्ति प्रिय स्वप्ने धन्यास्ता सखियोषिता अस्माकं तु गते कृष्णे गता निद्राणि वैरिणी। जुन दिनबाट कृष्णले हाम्रो त्याग गरेर जानुभयो, त्यही दिनबाट यो निन्द्रा पनि निदरी पनि बैरी भएको छ, शत्रु भएको छ। हामीले आउँदैन, रातभरि निन्द्रा लाग्दैन। अब निन्द्रा नै आउँदैन भने सपना कहाँबाट आउँछ, कृष्णको दर्शन कहाँबाट हुन्छ? त्यही भएर हे सखी, मलाई त निन्द्रा पनि लाग्दैन। यस प्रकार उद्धवले देखे, अरे यी गोपिनी सामान्य कुरा गर्छिन्, निन्द्रा लाग्दैन, यो त्यो भन्छन्, म सम्झाउँछु भनेर नजिकै गएका छन् उद्धव। अरे गोपिनी, न माता न पिता तस्य भार्या न सुतादयः आत्मीयो न परश्चापि न देहो जन्म एव च। अरे जुन परमात्माका आमा बाउ छैनन्, श्रीमतीहरू, पुत्रहरू, भार्याहरू कोही छैनन्, सखा सखी कोही पनि छैनन्, ती परमात्मालाई तिमीहरूले सामान्य कृष्ण भाँति मनुष्य मानेर कृष्णलाई यति सम्झिन्छौ, यति रुन्छौ, यसो गर्नु हुँदैन। ती परब्रह्म परमात्मा हुन्, निराकार निर्गुण। तिनको ध्यान गर, योगको द्वारा तिनको चरणमा ती निराकार प्रभुलाई आफ्नो मनमा उतार। त्यही भएर योग साधनाको सिद्धिको लागि साधन गर। सखीहरूले सुनिराखे, अरे उद्धव एकदम सही कुरो भन्नुहुन्छ हजुरले। उद्धवले भने, अरे न चास्य कर्म वा लोके सदसन् मिश्री योनिषु क्रीडार्थ सोपि साधूनां परित्राणाय कल्पते। यी कृष्णका कर्म छैनन्। यी कृष्ण त निराकार रूपले जब धर्ममा हानि हुन्छ तब साधुजनहरूको, भक्तजनहरूको रक्षा गर्नको लागि, धर्मको संस्था गर्नको लागि, स्थापना गर्नको लागि प्रकट भएर आउनुहुन्छ। त्यही भएर अरे गोपिनी, यी कृष्णको प्रति तिमीहरूले सामान्य चित्त राखेर पुरुष भाँति कृष्णलाई मानेर प्रेम गर्दछौ, यो सर्वथा अनुचित हो। ऊ त परब्रह्म हुन्, नारायण हुन्। त्यही भएर त्यो पुरुष झैँ मानेर, आफ्ना प्रेमी झैँ मानेर उनको स्मरण नगर, योगेश्वर मानेर, ब्रह्म मानेर उनको उपासना गर। अब सखीहरूले भने, ओहो, यी उद्धवले कुरो त सही भन्छन्। अरे उद्धव, तिमीले उपदेश अत्यन्त राम्रो भन्दा रहेछौ, हामीले बुझिरहेछौँ तिम्रो उपदेश। तर उद्धव, हामीसँग रासलीला विहार गरेका छन्, अनेक प्रकारका राक्षसहरूलाई मारेर हाम्रो रक्षा गरेका छन्। ती कृष्णले यति प्रेम वर्षाका छन्, तिनको प्रेम हामीले कसरी बिर्सिन्छौँ होला? अरे उद्धव, तिमी परब्रह्म परमात्मालाई योग साधना द्वारा ध्यान गरेर आफ्नो मनमा चिन्तन गर भन्छौ। निजस्वं त्यजन्ति गणिका अकल्पं नृपतिं प्रजा।
धीत विद्या आचार्यो मृत्युजो दत्त दक्षिणा। अरे उद्धव, जसरी धनहीन पुरुषलाई गणिकाले त्याग दिन्छ, जसरी आगो लागेको जङ्गलमा सम्पूर्ण पशु पक्षीहरूले त्यो वनलाई त्यागेर जान्छन्, जसरी त सुकेको तलाउमा पशु पक्षीहरू जल पिउन जाँदैनन्, जसरी शिष्यले गुरुसँग ज्ञान प्राप्त गरेर गुरुलाई दक्षिणा दिएर विदा हुन्छ, जसरी अतिथिको एक दिनको सत्कारले अतिथि प्रसन्न भएर त्यहाँबाट आफ्नो घर फर्किन्छ, त्यसै गरी यो कृष्णले पनि हाम्रो भित्रको रस पिएर, प्रेमको रस लिएर हामीबाट विदा भएको छ। अरे उद्धव, खगापीत फलम वृक्षम भुङ्क्त्वा चातिथयो गृहम दग्धं मृगास्था तथारण्यं जारो भुक्त्वा रतां स्त्रियम्। अरे उद्धव, यस्तो कुरो नगर, तिम्रो लागि परब्रह्म होलान्, हामीले त मनुष्य भाँति ती कृष्णको नै उपासना गर्छौं। उद्धव, तिमीलाई थाहा छ कृष्णले कुन कुन प्रकारको लीला हामीसँग गरे? तिम्रा उपदेश खोक्ला छन् उद्धव। यहाँ रोम रोममा कृष्णको वास छ। मन एउटै थियो, त्यो मन त तिम्रो सखाले, तिम्रो साथी कृष्णले लिएर गयो, कन्हैयाले लिएर गयो। अब हामीले तिम्रो परब्रह्मको लागि, निर्गुण निराकार ब्रह्मको उपासनाको लागि अर्को मन कहाँबाट ल्याउने? मन छैन हाम्रो शरीरमा। त्यही भएर हे उद्धव, यी कुरा नगर। त्यही बेलामा एउटा सुन्दर भौरा गुनगुन गुनगुन गर्दै भ्रमर आएको छ। भ्रमरलाई देख्दा बित्तिकै गोपिनीहरूले भ्रमर गीत गाएका छन्। उद्धवले यो सबै हेरिराखेका छन्। यसलाई भन्छन् भ्रमर गीत। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिंश पत्न्या कुच विलुलित माला कुङ्कुमस्म श्रुभिर्न वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक्। अरे मधु, अरे भौरा, अरे चञ्चल, अरे कपटी, अरे काला। अब भौरा त काला हुन्छ, भ्रमर त। अब भौरासँग अनेक प्रकारले कुरा गर्न थालेका छन्। अरे भौरा, अरे कपटी, त कपटीको सखा होस्, अरे भ्रमर त कपटीको सखा होस्, कृष्णको सखा होस्। तेरो स्वामीको रूप पनि कालो थियो, त पनि कालो छस्। अब त्यो भौरा आएर गुन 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 गर्दै ती गोपिनीहरूको पाउमा मानव बारम्बार स्पर्श छुन्छ। त्यसले छुँदा बित्तिकै त्यो कालो भौरालाई हेरेर गोपिनीहरूले भ्रमर गीत गाएका छन्। अरे भौरा, हाम्रो पाउ नछु नछु, हामीलाई झुठै प्रणाम गरेर झुठै ढोगेर हामीलाई फकाउन आएको छस्। हामीले बुझेका छौँ। तेरो कृष्णले कोले जुन गलामा वैजयन्तीको माला धारण गर्छ नि, वनमाला धारण गर्छ नि, त्यो हाम्रा सौताहरू जुन मथुरामा बसेका छन् उसँग लीला गरेर विहार गरेर त्यो कृष्णले लगाउँदछ होला त्यो माला, होइन? त्यही मालाको पराग चुसेर, रस चुसेर त्यसको कुमकुम आफ्नो मुख जुङ्गामा लगाएर त यहाँ हामीलाई फकाउन आएको होस्, भाग यहाँबाट। भौराको ठुल्ठुला जुङ्गा हुन्छन् भ्रमरका। अब त्यो भौराको जुन पराग दिएर आएको